यो क्वेसन चाहिँ कहिलेको हो त? यो 2080 कर्णाली प्रोभिन्समा सोधेको क्वेसन भयो। हामीले पिरामिडको जुन जुन क्वेसनहरू गराएका थियौँ पहिलाको पार्टमा, तिनै पार्टको क्वेसन जस्तै हो। अब यो चाहिँ ओल्ड is गोल्डमा सोधेको क्वेसनहरू, अलि इम्पोर्टेन्ट क्वेसनहरू भनौँ। 2080 कर्णाली प्रोभिन्समा सोधेको क्वेसन। अब एउटा एउटा क्वेसन गर्दै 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 ओल्ड is गोल्डको पनि हामीले कभर गर्ने काम गर्छौँ। अब यो क्वेसनमा चाहिँ के भनेको छ त? The volume of square based pyramid is 1728 cubic centimeter भन्यो हो। स्क्वायर बेस्ड पिरामिडको भोल्युम भनेको चाहिँ 1728 क्युबिक सेन्टिमिटर छ अरे। र हामीलाई दुईवटा इन्फर्मेसन दिएछ भनेपछि नि त, एउटा भोल्युम दिएको छ पिरामिडको, अर्को चाहिँ हाइट दिएको छ, भर्टिकल हाइट। भर्टिकल हाइटलाई हामीले केले डिनोट गर्छौँ त? एचले डिनोट गर्छौँ नि। लेटरल सर्फेसको हाइटलाई हामीले केले डिनोट गर्छौँ? एलले डिनोट गर्छौँ। अब यो स्क्वायर बेस्ड पिरामिड भन्ने बित्तिकै कस्तो हुन्छ त? ल पहिला स्क्वायरै बनाइदिउँ यता होइन, यस्तो यस्तो गरौँ, यस्तो गरौँ। ल यस्तै यस्तै स्क्वायर बेस्ड पिरामिड भनेर यस्तै हुन्छ। अहिले भएन, ल खै अहिले चित्रै भएन, म फेरि मिलाएर गर्नु पर्यो। स्क्वायर बेस्ड पिरामिड बनाऊँ, त्यसपछि अनि बुझौँ है त। स्क्वायर यस्तो भयो होइन। स्क्वायर बेस्ड पिरामिड भन्ने बित्तिकै ल सपोज यस्तो हुन्छ कि अब पिरामिड चाहिँ ल यस्तै यस्तै हो नि त स्क्वायर बेस्ड पिरामिड भनेको त। अब यसको चाहिँ भर्टिकल हाइट दियो भनेको चाहिँ के हो त? बेसको यो बिच पोइन्टबाट चाहिँ हाइट गएको छ भने त्यसलाई भर्टिकल हाइट भन्छ क्या। लेटरल सर्फेसको हाइट भनेको के हो त? यो छेउवाला हाइट छ नि जुन स्ल्यान्ट हाइट भनेको, स्ल्यान्ट हाइट भने एल भनेको चाहिँ त्यो भयो। यो छेउवाला हाइटलाई एल भन्छ। हामीलाई चाहिँ भर्टिकल हाइट दिएको छ अरे, एच भन्ने भर्टिकल हाइट भइहाल्यो। अनि यसमा भोल्युम भनेको चाहिँ के हो त? जस्तै यो यही पिरामिडभित्र एउटा खाली छ, पिरामिडको भित्रपट्टि खाली छ भने यो खाली एरिया कभर गर्ने भागलाई नै भोल्युम भन्ने त हो नि होइन। अब यसमा जति ल सपोज हावा कति अट्छ त, त्यो पनि एउटा भोल्युम हो नि त यसैभित्र, त्यो भनेको भोल्युम। हामीलाई भोल्युम दिएको छ। अब चाहिँ हामीलाई सुरुमा के भनेको छ त यो क्वेसनले? त्यति इन्फर्मेसन दिएको छ। अब हामीलाई क्वेसन चाहिँ सल्भ गर्नुतिर लागिरहेको छ। अब यता एबिसीले के के भनेको छ हेरौँ। Write the formula to find the volume of square based pyramid भन्यो। स्क्वायर बेस्ड पिरामिडको भोल्युमको फर्मुला लेख्न भनिरहेको छ होइन। त्यो त अब फर्मुला कण्ठ हुनु पऱ्यो। फर्मुला कण्ठ भएपछि यो फर्मुला मात्र लेख्ने कुरो हो। भोल्युम के हो त?
1/3 square H.
Square based pyramid is equals to 1/3 A square H.
A square
अब ए भनेको यसमा के हो त? यो पार्ट हो क्या। यो जुन स्क्वायर बेस्ड पिरामिड भन्ने बित्तिकै के हुन्छ त? यो सबै यो लेन्थ ब्रेथ भन्ने त हुँदैन, लेन्थ is equals to ब्रेथै हुन्छ। सबै लेन्थै लेन्थ त यो is equals to यो, यो पनि एलै हुन्छ, यो पनि एल। अब यता चाहिँ एल भनेको केले डिनोट गरेका छौँ त? हामीले लेटरल हाइटलाई डिनोट गरेका छौँ। त्यसैले एलको सट्टामा के युज गरिरहेको छौँ त? यसको लेन्थ भनेको चाहिँ के हो त? ए हो नि त। सो स्क्वायरको लेन्थ भनेको दिइरहेको छ है हामीलाई। यता पनि के दिएछ त? स्क्वायरको लेन्थ दिएछ त? छैन। सो एउटा स्क्वायरको लेन्थको कन्सेप्ट आइहाल्यो। ए ए ए भन्ने पहिला निकाल्नु पऱ्यो। त्यसो भए 1/3 ए स्क्वायर एच भनेर यो फर्मुला भयो होइन। त्यसमा के के लाग्दो रहेछ त्यसमा? एउटा स्क्वायरको लेन्थ राख्नुपर्ने रहेछ फर्मुला, अर्को भर्टिकल हाइट निकाल्ने बित्तिकै युज गर्ने बित्तिकै के आउँदो रहेछ त? Volume of square based pyramid आउँछ भन्ने बुझिन्छ है। अब यसैबाट चाहिँ अब हामीले क्वेसन सल्भ गर्ने हो है आयो, किनकि हामीलाई त भोल्युम दिएको छ नि त, अनि अरू भर्टिकल हाइट साइडको कुरो हो होइन। अब सोच न तिमीले, भोल्युम यो पार्ट हामीलाई दिइसक्यो होइन त, क्वेसनले हामीलाई यति पार्टको इन्फर्मेसन दिइसक्यो, भर्टिकल हाइट भने यही एच पनि दिइसक्यो। अब 1/3 भने भ्याल्यु नै भयो, ए स्क्वायर भनेपछि अब यो ए मात्र त बाँकी छ नि, यो ए त हामीले क्यालकुलेट गर्न सक्छौँ नि त। अब सल्भ गर्ने बित्तिकै यसबाट हामीलाई के थाहा हुन्छ त? यो लेन्थ अथवा यो स्क्वायरको लेन्थै भनौँ थाहा हुन्छ नि त, बेसको लेन्थ थाहा हुने भयो। सो त्यो थाहा पाउने बित्तिकै अनि बल्ल अनि हामीले चाहिँ अब सेकेन्ड क्वेसन अब बी नम्बरमा भनेको छ नि, find the area of triangular surfaces of the pyramid भनेको छ नि। अब ट्रायङ्गुलर सर्फेस एरियाको फर्मुला के हो त? 2AL plus A square हो नि, 2AL plus A square हो है। Triangular surface of the pyramid भन्ने बित्तिकै के हो त? टिएसए ट्रायङ्गुलर सर्फेस एरिया त भन्यो नि।
होइन त? यो एलएसए भनौँ, यसलाई चाहिँ लेटरलै भनौँ है, टिएसए भन्दा पनि। टिएसए भनेपछि फेरि टोटल सर्फेस एरिया भन्ने बुझिन्छ, एलएसए भनौँ। ट्रायङ्गुलर सर्फेसेसको हामीलाई के भन्ने क्वेसनले, बी नम्बरले के भनेको छ त? एरिया क्यालकुलेट गर्न भनेको छ। ए नम्बरको त सल्भ भइसक्यो है। ए नम्बरको फर्मुला मात्र लेख्न भनेको थियो, ए नम्बरको काम सकियो। अब मैले ए नम्बरको चाहिँ यता बुझाउनु, यो बुझाउनुको रिजन भनेको चाहिँ हामीले ए नम्बरकैबाट इन्फर्मेसनबाट के के थाहा पाउनु सक्ने भयो भने त ए त थाहा पाउनु सक्ने रहेछौँ नि त। यो बेसको लेन्थ थाहा पाउनु सक्दो रहेछौँ। त्यसैले बेसको लेन्थ थाहा पाउनु सक्ने भनेर इन्फर्मेसन मात्र दियो मैले। अब हामीलाई क्वेसनले चाहिँ बी नम्बरले के सोधाएको छ त? Area of triangular surfaces of the pyramid भनेर सोधाएको छ नि। ट्रायङ्गुलर सर्फेस भन्ने बित्तिकै लेटरल सर्फेसको एरिया सोधेको त हो नि, किनकि यो पिरामिडमा कतिवटा ट्रायङ्गल छ ल भन त? कतिवटा ट्रायङ्गल होला र? चारवटा ट्रायङ्गल हुन्छ क्या। यी यति पार्टलाई एउटा ट्रायङ्गल बनायो, एउटा ट्रायङ्गलले बन्यो नि, यति पार्ट एउटा ठुलै ट्रायङ्गल भइहाल्यो। अर्को पार्ट यता एउटा ट्रायङ्गल छ होइन, अनि अर्को भित्रपट्टि पनि एउटा अर्को ट्रायङ्गल बनाएको छ नि त। सो चारवटा ट्रायङ्गल हुन्छ कि पिरामिडमा। त्यो चारवटा ट्रायङ्गलको टोटल सर्फेस चाहिँ कति हो भनेको चाहिँ त्यो लेटरल सर्फेस एरियाले देखाउँछ। एलएसए is equals to के हो त formula? 2AL plus A square। अब हामीलाई त ए नै थाहा छैन भने सल्भ हुन्छ त? सल्भ हुँदैन नि त। त्यसैले त्यही थाहा पाउनुको लागि अब त यो भोल्युमकोबाट त हामीले त ए त क्यालकुलेट गर्न सक्यौँ नि त। त्यसैको लागि चाहिँ ए चाहिँ सुरुमा क्यालकुलेट गर्नुपर्ने रहेछ। त्यो गरेपछि पनि अझ एल पनि भ्यालु त थाहा छैन हामीलाई, थाहा छ त? एल चाहिँ कसरी निकाल्ने होला त?
L is equals to root under h square plus a by 2 whole square.
त्यो गर्दा हुन्छ, तर लेटरल सर्फेस एरियाको फर्मुला मैले गरेर देखाएर रहेछु है। त्यो जुन भर्खरै यो लेखेको फर्मुला थियो नि, 2AL plus A square, यो चाहिँ टोटल सर्फेस एरियाको है। टोटल सर्फेस भन्ने बित्तिकै यो बेसको पनि एरिया भयो क्या, 2AL plus A square। अब लेटरल सर्फेसको चाहिँ 2AL मात्र हुन्छ, प्लस ए स्क्वायर भन्ने बित्तिकै ल सोच न, बेस भने त स्क्वायरको फर्मुला के हो त? एल स्क्वायर त हो नि होइन? अब यसमा त लेन्थ भनेकै ए मानेको भएर ए स्क्वायर हुन्छ नि त। अनि टोटल सर्फेस त्यसरी आएको हो क्या। लेटरली 2AL भनेर लेटरल सर्फेस एरियाको फर्मुला भयो, प्लस बेस ए स्क्वायर गरेपछि अनि निस्केको हो। मैले चाहिँ झुक्केर 2AL plus A square भनेको छु। हामीलाई लेटरल सर्फेस एरिया मात्र सोधेको हो, त्यसैले 2AL भए पुग्यो है। तर एल त तिमीले भने जस्तो क्यालकुलेट गर्नु पऱ्यो। त्यो एल भन्दा स्ल्यान्ट हाइट हो, स्ल्यान्ट हाइटलाई पनि क्यालकुलेट गर्नु पऱ्यो। सो हामीले के के गर्नुपर्ने रहेछ त बी नम्बरको यो क्वेसनमा? एरिया अफ ट्रायङ्गुलर सर्फेसेस यत्तिकै त निस्किँदैन नि त। सुरुमा हामीले यो भोल्युमको फर्मुला लाएर भोल्युमको भ्यालु हाल्ने, यो एचको भ्यालु हालेर ए को भ्यालु निकाल्नु पऱ्यो होइन त। त्यसपछि एलको भ्यालु निकाल्नु पऱ्यो होइन त। अब किनकि फर्मुलामा त 2AL छ नि त, एलएसए भनेको ए को भ्यालु चाहियो र एलको भ्यालु चाहियो। अब ए त निकाल्यौँ हामीले त्यसबाट सुरुको यो यही फर्मुलाबाट। अब एलको भ्यालु चाहिँ के गर्ने त ल भन त?
H square plus
ए होइन, A by two whole square plus h square। ल यो गरेपछि लेन्थ पनि, यो लेटरल सर्फेसको हाइट पनि थाहा भयो होइन त। स्ल्यान्ट हाइट भन्छ यसलाई, स्ल्यान्ट हाइट पनि थाहा भयो। अब यो हुने बित्तिकै हाम्रो एलएसए निस्क्यो नि त। सो बी नम्बरको क्वेसन चाहिँ त्यसरी सल्भ हुन्छ। यो कति 2 मार्क्सको क्वेसन होला त्यसो भए? 2 मार्क्सको क्वेसन, माथिको 1 मार्क्सको होला, त्यसपछि फेरि अर्को 1 मार्क्सको हुन्छ है। सो यो 2 मार्क्सको क्वेसन चाहिँ त्यसरी क्यालकुलेट गर्ने। पहिला अब भोल्युमको फर्मुला लाएर के निकाल्नु पऱ्यो त? ए को भ्यालु निकालिदिउँ है त। ल अब now be गरौँ। लेख्दाखेरि चाहिँ अब टाइटल चाहिँ दिनुपर्छ है, क्यालकुलेसन अफ के क्यालकुलेट गर्नु ला हो त? लेटरल अथवा ट्रायङ्गुलर भन्दा पनि हुन्छ, सर्फेस एरिया होइन त। यही त सोध्यो नि हामीलाई। सो मेन हामीलाई के सोधाएको छ त्यसको क्यालकुलेसन भनेर लेखिदिने, अनि त्यसपछि अब सल्भ गर्नतिर लागौँ। सुरुमा अब we know भनौँ। अब हामीलाई त भोल्युमको फर्मुला थाहा छ नि त। Volume of square based pyramid is equals to 1/3 A square h भयो। अब भोल्युम पनि हामीलाई क्वेसनले दिइसकेको छ, 1728 cubic centimeter राखौँ, 1728 centimeter cube, 1/3 into A square भनेको के हुन्छ त? अब ए भनेको हामीले क्यालकुलेटै गर्नुपर्ने भ्यालु भइहाल्यो। अनि एच भनेको कति दिएको छ त?
9 centimeter.
Vertical height 9 centimeter। So A square into 9 गरौँ, अर गरौँ, 1728 into 3 is equals to के हुने भयो? A square into 9, or A square is equals to 1728 into 3 divide by 9 हुने भयो। A is equals to root under, अब यसको भ्यालु कति आउँछ? 1728 into 3 divide by 9,
576.
576। ल रुट अन्डर 576 कति हुने भयो त?
21.
Therefore A is equals to 21, 24 है, 24 सेन्टिमिटर।
24.
अब क्युबिक सेन्टिमिटरमा दिएको थियो नि त। अब यो ए भनेर त लेन्थ हो, त्यसैले सेन्टिमिटर भनेर लेखिदिनु पऱ्यो। ए थाहा भयो होइन हामीलाई।
तर पनि अझ हामीलाई त क्वेसनले एलएसए सोधेको छ भनेपछि हामीलाई के के चाहियो? 2AL भन्ने फर्मुला लाग्छ भने ए त थाहा भयो, एल त थाहा भएको छैन नि अझै। अब एल थाहा पाउनलाई चाहिँ के गर्ने त? नाउ लेख्ने, एल is equals to के हो त formula?
Root under h square plus
ल ए बाई टूको whole square plus h square, जसरी कण्ठ आउँछ त्यसरी नै भन्दा हुन्छ।
h
ल रुट अन्डर अब ए को त भ्यालु थाहा छ हामीलाई, 24 डिभाइड बाई टूको होल स्क्वायर प्लस एच भनेको कति थियो त?
9।
नाइनको स्क्वायर गरौँ, is equals to 24 divide by two भनेपछि 12को स्क्वायर प्लस नाइनको स्क्वायर कति हुन्छ?
144 plus
4 plus 9 चाहिँ 81 होइन त?
81।
Is equals to root under
144 plus 225।
225। यो भनेको कतिको हो त?
15।
15 सेन्टिमिटर। एल पनि थाहा भयो त्यसो भए, therefore L is equals to 15 centimeter। Lateral height पनि थाहा भयो नि त, यी कति फरक पर्दो रहेछ त। ल भर्टिकल हाइट भनेको त ल यही पिरामिडको केसमा, ल पिरामिडको केसमा भर्टिकल हाइट त सिधा गएको छ, खासै बेन्ड छैन नि त, त्यसैले अलिक कम हुन्छ। हाम्रो यो केसमा कति थियो त? 9 सेन्टिमिटर थियो। लेटरल हाइट भनेको त यो छड्के हाइट हो नि त, यसरी हो ठ्याक्कै यो ट्रायङ्गलको, ल सपोज यो ट्रायङ्गल छ भने यो ट्रायङ्गल छड्के आइरहेछ भने छड्के यसरी ट्रायङ्गलको बिचतिरबाट छड्के हाइट हो नि त माथिको पोइन्टसम्म, त्यो त अलिकति लामो डिस्टेन्स ट्राभल गर्छ नि, त्यसैबाट पनि थाहा हुन्छ है 15 सेन्टिमिटर भन्ने। अब ठ्याक्कै डिस्टेन्स हामीलाई थाहा नभए पनि अब हाम्रो मिस्टेक भएको छ कि छैन त थाहा हुन्छ, किनकि ल सपोज 8 सेन्टिमिटर आएको भए मिल्थ्यो त, त्यो मिल्दैन, किनकि यो त लामो डिस्टेन्स हो। सो एटभन्दा नाइनभन्दा माथि हुनुपर्थ्यो हो कि होइन। अलिकति कन्सेप्चुअली नै बुझाएँ, फर्मुला यो भइहाल्यो। अब हामीलाई के के थाहा छ त? 2AL को दुइटै भ्यालु थाहा छ नि त, एलएसए निकाल्नलाई लगाइरहेको छ हामीलाई क्वेसनले, र अब ए पनि थाहा पाइसक्यौँ, एल पनि थाहा भइसक्यो। अब नाउ लेखौँ लेटरल सर्फेस एरिया, ट्रायङ्गुलर सर्फेसेसहरूको एरिया टोटल निकाल्न भन्ने बित्तिकै लेटरल सर्फेस एरिया हो, जुन होइन 2AL is equals to 2 into A भनेको कति थियो त?
24।
24 into 15 centimeter is equals to 720 centimeter square।
15। 720।
त्यही नै छ नि त एन्सर पनि। ल एलएसए पनि त्यो क्यालकुलेट भयो, बुझ्यौ नि। त्यसैले मैले सुरुमा भोल्युम युज गर्नुको किन रिजन के हो त? ए निकाल्नु पर्ने थियो हामीलाई 2AL को हिसाबले। टु अब हामीलाई निकाल्नु पर्ने त एलएसए भन्ने बित्तिकै एलएसएको फर्मुला 2AL हो, 2AL को केही पनि थाहा छैन नि त हामीलाई त। एउटा क्वेसनले भोल्युम दिएको थियो, अर्को चाहिँ भर्टिकल हाइट दिएको थियो, केही पनि थाहा छैन। सो भोल्युमको फर्मुलाबाट हामीले ए को भ्यालु निकाल्यौँ, अनि ए को भ्यालु थाहा हुने बित्तिकै यता ए को भ्यालु हाल्यौँ, अनि एचको भ्यालु दिएकै थियो त्यो हालेर एलको पनि भ्यालु निकाल्यौँ। ए पनि निस्क्यो, एल पनि निस्केपछि अब के भयो त? एलएसएको डाइरेक्ट फर्मुला लाएर ओपन भयो त अनि है। अब यो पनि भयो। अब अर्को क्वेसनले के भनेको छ त? Compare the area of the base, area of the base and area of the triangular surfaces of the pyramid भन्यो नि। त्यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ बेसको एरिया निकाल्नु पऱ्यो हामीले। बेस भन्ने बित्तिकै के हो त? यो यति पार्ट भयो नि त, यो हाम्रो बेस स्क्वायर छ नि अहिले। सो ए को स्क्वायर भन्ने बित्तिकै के हो त? बेसको एरिया आयो। त्यसपछि ल यही अब बाँकी भनेको चाहिँ ट्रायङ्गुलर सर्फेसेसको एरियालाईसँग कम्पेयर गर्नु पऱ्यो। ट्रायङ्गुलर सर्फेस भन्ने बित्तिकै के बुझिन्छ त? यो सर्फेस, यो सर्फेस होइन, ट्रायङ्गलको मात्र पार्ट के, त्यो भन्दा त लेटरल सर्फेस त हो नि। एलएसए र बेसलाई कम्पेयर गर्नु पऱ्यो भनेर भनेको छ। अब यो कम्पेरिजन चाहिँ हामीले कुन बेसिसमा गर्छौँ त? रेसियो निकालेर गरिदिन्छौँ है। अब हामीले एलएसए त निकालिसक्यौँ नि त, एरिया अफ ट्रायङ्गुलर सर्फेस निकालेका छौँ कि छैनौँ? निकालिसक्यौँ। अब एरिया अफ बेस मात्र निकाल्नु पऱ्यो। अब सी नम्बरमा कम्पेरिजन भनौँ होइन, जन of area of base and triangular surface of the pyramid भनिदिउँ, अफ the pyramid. ल स्क्वायर बेस्ड पिरामिड जसरी लेखे नि भयो, यो भनेर लेखिदिने, टाइटल चाहिँ अलिकति लेखिदिने। त्यसपछि एरिया अफ बेस निकालौँ, is equals to के हो त? ए स्क्वायर हो। ए भनेको हामीलाई कति निकालेको थियौँ त हामीले भर्खर?
24।
हो, 24 सेन्टिमिटरको स्क्वायर भनेपछि कति हुने भयो त?
576।
576 centimeter square आयो। अनि त्यसपछि हाम्रो लेटरल सर्फेस एरिया कति छ त? लेटरल भर्खर हामीले क्यालकुलेट गरिसक्यौँ, surface area is equals to 720 centimeter square। अब क्वेसनले कसरी भनेको थियो त? Compare the area of base and area of triangular surface भन्यो नि त। सो रेसियो भन्ने बित्तिकै अब क्वेसनले जुन भाषाले भनेको छ area of base and the triangular surface भन्ने बित्तिकै सुरुमा एरिया अफ बेस लेखिदिने, divide by area of triangular surface गरिदिने, ट्रायङ्गुलर सर्फेस है। गर्ने बित्तिकै कति आयो त? एरिया अफ बेस भनेको 570, ए 500, 576 है, डिभाइड बाई 720 कति आउँछ त?
4:5।
4:5 रेसियो आयो नि त। 4 डिभाइड बाई 5 भन्ने बित्तिकै 4:5 भइहाल्यो। रेसियो आउने बित्तिकै कम्पेरिजन, दुइटाको कम्पेरिजन आयो नि त। अब यसको अर्थ के हो? म यसको अर्थ नि थोरै छोटकरीमा चाहिँ बुझाइदिन्छु है त, अलिकति कन्सेप्चुअली बुझेको राम्रो। यो 4:5 आएको छ नि, भन्नुको अर्थ जस्तै अब जस्तै माथि बेसको एरिया चाहिँ 50 सेन्टिमिटर छ भने, ल 15 नभनौँ, 40 सेन्टिमिटर छ भने उसको एरिया कति हुन्छ त? 50 सेन्टिमिटर हुने भयो क्या ट्रायङ्गुलर सर्फेसको एरिया। 4:5 भनेपछि यो डिभाइड गर्दाखेरि के आउँछ त आखिरमा यिनीहरूलाई क्यालकुलेट 4 डिभाइड बाई 5 आउँछ नि त। अथवा ल फोरले ल यता 20ले मल्टिप्लाई गर, डिभाइड बाई 5 इन्टु 20 गर्दाखेरि पनि सेमै आउँछ क्या भ्यालु। अब फोर चाहिँ 80, 80 माथि जस्तै बेसको एरिया भनेको त्यो पिरामिडको बेसको एरिया 80 सेन्टिमिटर स्क्वायर छ भने 5 to 10, 100 centimeter square केसको एरिया हुन्छ त? ट्रायङ्गुलर सर्फेसको हुन्छ भन्नु खोजेको क्या यसले, बुझ्यो? अब जस्तै ल यही 4:5कै अर्थ यो हिसाबले पनि बुझ्दा हुन्छ। 4 सेन्टिमिटर स्क्वायर यदि बेसको एरिया छ भने 5 सेन्टिमिटर स्क्वायर चाहिँ केसको एरिया हुने रहेछ त? ट्रायङ्गुलर सर्फेसको हुन्छ भन्नु खोजेको कि, किनकि area of base area of triangular surface हो नि त। सो यो 4 भन्ने चाहिँ एरिया अफ बेस हो, 5 भन्ने चाहिँ के हो त? Area of triangular surface. अब यता जतिले मल्टिप्लाई, अब फोरलाई 20ले मल्टिप्लाई गर्दा 80 आयो, फाइभले 20ले मल्टिप्लाई गर्दा 100 आयो नि। अब 50 यता 80 बेसको एरिया छ भने 100 चाहिँ के हुने रहेछ? ट्रायङ्गुलर सर्फेसको एरिया हुन्छ भन्नु खोजेको कि। रेसियोको चाहिँ त्यो अर्थ हो है। यसरी कम्पेरिजन हुन्छ है। त्यस्तो डिटेलमा नबुझे पनि भयो, यसरी क्यालकुलेसन चाहिँ गर्ने तरिका यही नै भयो है। हामीले के के गरेका थियौँ त? सुरुमा त फर्मुला लेख्नु भनेको थियो, फर्मुला लेख्यौँ। अब सेकेन्ड त्यसपछि के के भनेको थियो त? भोल्युमहरू दिएको थियो र हाइट दिएको थियो। अब लेटरल सर्फेस एरिया निकाल भनेपछि त 2AL लागेको छ, भोल्युम पनि छैन हाइट पनि छैन नि त हामीलाई चाहिँदैन। त्यसैले त्यसबाट ए भोल्युमबाट हामीले ए को भ्यालु निकाल्यौँ, ए भनेको यो बेसको लेन्थको भ्यालु निकाल्यौँ र त्यसपछि एलको फर्मुला लाएर हामीले एलको पनि भ्यालु निकालेर अनि आखिरमा एलएसएको फर्मुला लायौँ। अनि ठ्याक्क जुन हामीलाई क्वेसनले भनेको थियो एलएसएको चाहिँ लास्टमा लगायौँ है। पहिला सबै चाहिने भ्यालुहरू क्यालकुलेट गरेर एलएसएको निकाल्यौँ, त्यो निकालेपछि त्यो पनि सल्भ भयो। र लास्टमा एरिया अफ बेस र लेटरल सर्फेस एरियाको कम्पेरिजन गर्न भनेको थियो, त्यो पनि दुइटाको एरियाहरू निकाल्यौँ। यसको त पहिले निस्किसकेको थियो, यसको निकाल्यौँ। त्यो निकाल्ने बित्तिकै तिनीहरूको रेसियो भनेको नै कम्पेरिजन भइहाल्यो क्या। यसरी चाहिँ यो क्वेसन सल्भ हुन्छ है। अब अझ गाह्रो खालको क्वेसन पनि हेरौँला, ओल्ड is गोल्डकै क्वेसनहरू हेरौँ। अब नर्मल खालको किताबको क्वेसन त हामीले कभर गरि नै सक्छौँ।